संरक्षण सदुपयोगको पाटोमा भने जस्तो काठ दाउराहरू, वन पैदावारहरू निकाल्ने इजाजत प्राप्त नहुँदा दिन सकेको छैन भन्नुभएको छ। अब संरक्षण क्षेत्रकै महत्त्वपूर्ण पाटोको रूपमा वन डढेलो, वनमा लाग्ने आगो पनि लिन सकिन्छ। आगो नियन्त्रण नहुँदा गाह्रो पनि हुन्छ संरक्षण क्षेत्रमा। सर्वप्रथम त हामीले वन डढेलो बुझ्नुपर्छ। डढेलो भनेको के हो, उपभोक्तालाई बुझाउनुपर्छ। कसरी बुझाउने गर्नुभएको छ?
यसमा हामीले वन डढेलो सम्बन्धी विभिन्न क्षेत्रबाट कार्यक्रमहरू भयो भने यहाँका उपभोक्ता या कार्य समितिबाट त्यसमा सहभागी भएर त्यहाँहरूले बुझिराख्नु भएको छ र विभिन्न मिडियाहरूबाट पनि बुझ्नु भएको छ। तर हामी सामुदायिक वनको तर्फबाट हामी वन हेरालुको मार्फत टोल टोलमा या आम उपभोक्ताहरू वन प्रवेश गर्दाखेरि पनि यसको निगरानी गर्ने र त्यसको केही सचेतनाहरू गराउने र बैठक बसेर पनि आम उपभोक्ताहरूलाई यो वन डढेलो सम्बन्धी को बारेमा केही कुराहरू भन्ने गरेर आम उपभोक्ताहरूलाई गराउने र वन डढेलो लागिसके पनि हामी सम्पूर्ण आम उपभोक्ताहरूलाई बोलाएर त्यसमा निभाउने कार्यमा पनि सबैलाई सक्रिय गराउन।
वनमा आगो लाग्नुहुन्न र लाग्नबाट बचाउनुपर्छ, लागिहालेमा पनि सम्बन्धित निकायमा खबर गर्नुपर्छ। र त्यसको अब पूर्व तयारी के गर्नु भएको छ त भन्नुभयो कि विगतमा हामीले नियन्त्रण गर्यौँ भन्नुभएको छ। यसका लागि अब नियन्त्रण गर्ने इक्विपमेन्टहरू, केही सामग्रीहरू खरिद गर्ने, त्यो पानी पनि कतिको सम्भव रहला र पानी लैजाने त त्यति सम्भव नरहला, तर अब इक्विपमेन्टहरू, केही सामग्रीहरू, स्याउला पनि प्रशस्त मात्रामा अब बिस्तारै बिस्तारै कम हुँदै गएका छन्।
छैन, अहिलेको अवस्थामा छैन।
अब कसरी त्यो गर्ने गर्नुभएको छ?
अब यसमा डिभिजन वन कार्यालयले हाम्रै सामुदायिक वनमा आगो नियन्त्रण सम्बन्धी विभिन्न सामग्रीहरू पनि दिएको थियो, तर यसलाई स्टोर गर्दाखेरि त्यो धेरै औजारहरू नष्ट हुने र त्यसलाई प्रयोग नगरे पनि त्यसलाई खराब हुँदै जाने गर्दाखेरि अहिले हाम्रो यस सामुदायिक वनमा आगो नियन्त्रणका सामग्रीहरू पर्याप्त छैनन्, केही मात्रामा छन्। तर अपरझट आगो लागेको भने तिनी सामग्रीहरू पनि उपभोक्ताले बोक्ने र त्यसलाई लगेर त्यहीबाट नियन्त्रण गर्ने भन्ने असम्भव पनि हुन्छ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। हामी यति बेलाका संवादहरू निरन्तर वनमा लाग्ने आगो अर्थात् वन डढेलोतर्फ केन्द्रित राखेका छौँ। लुम्बिनी सरकारले पनि साप्ताहिक रूपमा वन डढेलो कार्यक्रमको आयोजना गरी वन डढेलो सम्बन्धी अर्थात् वनमा लाग्ने आगो सम्बन्धी केही सचेतनाका कार्यक्रमहरू अगाडि बढाएको छ भन्ने जानकारी प्राप्त भएको छ। यस हेरोफेरोमा हामीले पनि मानव स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने र वन वन्यजन्तु जैविक विविधता र प्रजाति संरक्षणको क्षेत्रमा चुनौतीपूर्ण रूपमा रहेको वन डढेलोलाई नियन्त्रण गर्न के गर्नुपर्दछ, लाग्नै नदिन के गर्नुपर्दछ र यसबाट हुने हानि नोक्सानी के कस्ता रहन्छ, यस हेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही नगरपालिका वडा नम्बर 7 उच्चानिम्बु स्थित उच्चानिम्बु सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेमलाल चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
कहिलेदेखि उच्चानिम्बु सामुदायिक वन उपभोक्ता समूहको नेतृत्व गर्दै आउनुभएको छ?
यस उच्चानिम्बु सामुदायिक वन उपभोक्ता समूहको नेतृत्वमा विगत 3 वर्षदेखि यस सामुदायिक वनको अध्यक्षको रूपमा काम गर्दै आएको छु।
सर्वसम्मत अध्यक्ष बन्नुभयो अथवा चुनाव भएको थियो?
यस हाम्रो क्षेत्रमा अहिलेसम्म चुनाव भएको छैन र अहिले पनि म हुँदाखेरि पनि सर्वसम्मतबाट नै अध्यक्ष आएको हुँ।
सर्वसम्मतै हुन राम्रो हुन्छ।
हजुर, सबै जना उपभोक्ताले मन परेको खण्डमा सर्वसम्मत नै हुन्छ, तर कसैको कुनै राजनीतिक दृष्टिकोण र अन्य पदको लाभले आउन खोज्यो भने त्यसमा अब आम उपभोक्ताहरूले पनि त्यसको लागि अब चुनावमा जान सक्छन्। तर यहाँका आम उपभोक्ताले विश्वास राखेर मलाई सर्वसम्मत रूपमा नै अध्यक्षमा चयन गर्नु।
अध्यक्षको जिम्मेवारी दिएका छन्। यहाँ अध्यक्षको जिम्मेवारीमा आइसकेपछि वनभित्र संरक्षण गर्ने दौरानमा के के कामहरू यसो सम्झिने लायकका काम के भएको छन्?
खास गरी अब आर्थिक पाटोमा जोड्न सकिन्छ। म अध्यक्ष भइसकेपछि यस वन व्यवस्थापन अन्तर्गतका कटानहरू पनि नहुने र हाम्रा विगतका समितिले पनि यस सामुदायिक वनको खाता रोक्का भएको नखोलेका कारणले हामीले यसमा धेरै काम गर्न नसके तापनि यसमा विभिन्न जात प्रजातिका बिरुवाहरू रोपन गऱ्यौँ र संरक्षणका पाटामा चोरी निकासी नियन्त्रण, चोरी सिकारी नियन्त्रण र यो चरीचरणलाई व्यवस्थित गर्ने कार्यमा अलि धेरै काम गरेछ। अरू साना साना कामहरू पनि थुप्रै भएका छन्।
अब संरक्षणको पाटोमा यो भयो। अब सदुपयोगको पाटोमा उपभोक्ताहरूले के पनि भन्ने गर्छन् भने संरक्षण मात्रै गर्ने, सदुपयोग गर्ने क्रममा हामीले काठ दाउरा उपभोग गर्न नपाउने भनेर कतै कतैका उपभोक्ताहरूको गुनासो रहन्छ।
पक्कै पनि उपभोक्ताहरूको भनाइ छ। उपभोक्ताले संरक्षण गर्ने र उपभोक्ताहरूले सर्वसुलभ रूपमा काठ दाउराहरू नपाउने गुनासाहरू पक्कै पनि आउँछन् र यस्ता झिझा दाउरा र घरमा उपभोग गर्ने, विवाहमा भयो, मान्छे बितेका बेला सर्वसुलभ रूपमा दाउरा चाहिए जति पनि पाउँछन्। तर फर्निचरका लागि काठ दाउराको लागि एउटा वन नियम ऐन अनुसारले त्यसमा हामीले जति कटान पाउने हो त्यस अनुसारले उपभोक्ताले पाउने हो। तर म अध्यक्ष भइसकेपछि दुई पटक कटान पायौँ थोर थोरै। यो हाम्रो कार्ययोजना पनि हाम्रो वन क्षेत्रको बनावट र यसका प्रजातिका अनुसारले विभिन्न सामुदायिक वनहरूले दिगो वन व्यवस्थापन कार्ययोजना बनाएका छन्। तर हामीले हाम्रो यस वनको अवस्था अनुसारले दिगो वन व्यवस्थापन कार्ययोजना बनाउन नसक्ने र त्यस्तो अवस्था पनि नभएको कारणले हामीले छनौट प्रणाली अन्तर्गतको वन व्यवस्थापन गर्दाखेरि सब डिभिजन र डिभिजन वन कार्यालयले हामीलाई काठ दाउरा निकाल्नको लागि निकास कटान आदेश नदिने, त्यसको छपान नगरिदिने कार्य हुँदाखेरि आम उपभोक्ताले खोजे अनुसारका काठ पाएका छैनन्।
वन पैदावार प्राप्त गर्न सकेको छैन। अब संरक्षण सदुपयोगको पाटोमा भने जस्तो काठ दाउराहरू वन पैदावारहरू निकाल्ने इजाजत प्राप्त नहुँदा दिन सकेको छैन भन्नुभएको छ। अब संरक्षण क्षेत्रकै महत्त्वपूर्ण पाटोको रूपमा वन ढडेलो, वनमा लाग्ने आगो पनि लिन सकिन्छ। आगो नियन्त्रण नहुँदा गाह्रो पनि हुन्छ संरक्षण क्षेत्रमा। सर्वप्रथम त हामीले वन ढडेलो बुझ्नुपर्छ। ढडेलो भनेको के हो, उपभोक्तालाई बुझाउनुपर्छ। कसरी बुझाउने गर्नु भएको छ?
यसमा हामीले वन डढेलो सम्बन्धी विभिन्न क्षेत्रबाट कार्यक्रमहरू भयो भने यहाँका उपभोक्ता या कार्य समितिबाट त्यसमा सहभागी भएर त्यहाँहरूले बुझिराख्नु भएको छ र विभिन्न मिडियाहरूबाट पनि बुझ्नु भएको छ। तर हामी सामुदायिक वनको तर्फबाट हामी वन हेरालुको मार्फत टोल टोलमा या आम उपभोक्ताहरू वन प्रवेश गर्दाखेरि पनि यसको निगरानी गर्ने र त्यसको केही सचेतनाहरू गराउने र बैठक बसेर पनि आम उपभोक्ताहरूलाई यो वन डढेलो सम्बन्धी को बारेमा केही कुराहरू भन्ने गरेर आम उपभोक्ताहरूलाई गराउने र वन डढेलो लागिसके पनि हामी सम्पूर्ण आम उपभोक्ताहरूलाई बोलाएर त्यसमा निभाउने कार्यमा पनि सबैलाई सक्रिय गराउन म जोड लगाउँछु।
एउटा त अब उपभोक्ताहरूलाई जागरुक गराउने, प्रचार प्रसार गर्ने, जनचेतना अभिवृद्धि गर्ने र डढेलोले हुने समस्या र वनमा आगो लाउनुहुन्न भन्ने खालको त गर्नु पर्ने नै भयो र गर्नु भएको छ। यसको पूर्व तयारीहरू लाग्नै नदिनका निमित्त यसका अतिरिक्त के हुन सक्छन्? त्यो तयारी पुरा गर्नु भएको छ कि छैन?
यसको अतिरिक्त अब हाम्रो सामुदायिक वनमा यहीँका सामुदायिक वनबाट वन डढेलो हुने कार्य अहिलेसम्म भएको छैन र हाम्रो चुरे क्षेत्रमा बढी वन डढेलो लाग्ने प्रत्येक वर्ष लाग्ने गर्दछ र त्यो चुरे क्षेत्रमा लाग्ने पनि चुरे पारीबाट वन डढेलो सल्किँदै आएर हाम्रो सामुदायिक वनको चुरे क्षेत्रमा बढी लाग्ने गर्छ र चुरे क्षेत्रमा हामीले त्यसलाई नियन्त्रण गर्ने त सक्दैनौँ, अप्ठ्यारो पनि छ र हामी त्यसलाई निगरानी गरिरहन्छौँ। चुरेदेखि तल फेदीमा आउन नदिनका लागि हामी सचेत भएर त्यहीँ बसेर हुन्छ कि रेखदेख गरेर हुन्छ कि त्यसमा नआउनलाई त्यसमा हामीले सक्रिय रूपमा गर्छौँ, काम गर्छौँ।
हामीले धेरै संवाद गऱ्यौँ सामुदायिक वनका पदाधिकारीहरूसित, सामुदायिक वनसित, र कसैले पनि यस्तो भन्नुभएको छैन कि हाम्रै उपभोक्ताबाट अथवा हाम्रै वनबाट आगो सल्किन्छ, लाग्छ भन्नुभएको छैन। जहिले पनि छिमेकी वन वा चुरेबाट आगो आउँछ भन्नुभएको छ। र हामीले चुरेबाट आगो कसरी लाग्यो त, यो अहिलेसम्म अनुसन्धान गरेका छौँ कि छैनौँ? जहिले पनि चुरेबाटै तलतिर आगो झरेको देख्छौँ हामी, तर यो चुरेमा कसरी आगो लाग्छ त, यसो अनुसन्धान अहिलेसम्म सम्बन्धित वनले अथवा सम्बन्धित वनका पदाधिकारीहरूले गरेको छ कि छैन? यो आवश्यक हो कि होइन गर्ने?
यो अत्यन्तै आवश्यक हो। अब सम्बन्धित निकाय सब डिभिजन छ, डिभिजन वन कार्यालय छ। अब चुरे क्षेत्रमा वनमा डढेलो लागेको कहाँबाट आयो, कसरी आयो, सुरुमा कताबाट आयो, आइसकेपछि पनि त्यसलाई अनुसन्धान गर्ने पाटो त्यहाँहरूको पनि हो र त्यहाँहरूको सँगसँगै पनि हामी उपभोक्ताहरूको पनि त्यसमा सक्रिय देखाउनु पर्छ। हामीले पनि जान्छौँ त्यहाँ कसरी आयो, कहाँबाट आयो भन्ने कुरा अनुसन्धान गरेर त्यहाँ जुन ठाउँमा त्यो आगो सल्किन्छ त्यहाँका उपभोक्ता या त्यहाँका गोठालाहरू भए लाई सचेत गराएर त्यो आगो लाग्नबाट नियन्त्रण गराउन सकिन्छ।
अब यहाँहरूले पनि आफ्नै पनि उपभोक्ताहरूलाई वन प्रवेश गर्दा सलाई, चुर, लाइटर जस्ता प्रज्वलनशील चिजवस्तुहरू नलगेर जाने अथवा त्यो जाने नाकाहरूबाट चेक जाँच पनि गर्ने, त्यो गर्ने गर्नु भएको छ कि छैन? र अब चुरेबाट आगो झर्न नदिनका निमित्त समयमै अग्निरेखाको निर्माण गर्ने र आफ्नो सामुदायिक वनसम्म आगो नआउनका निमित्त प्रयत्न गर्ने, त्यतातिर यहाँहरूको ध्यान गएको छ कि छैन?
पक्कै पनि त्यो नियन्त्रणका लागि हामी हर प्रयासमै हुन्छौँ, तर हाम्रो सामुदायिक वनमा त्यसरी अब सेक्युरिटी लागे जस्तो प्रत्येक प्रवेशद्वारमा हामीले प्रत्येक व्यक्तिलाई निगरानी गर्न त आवश्यक सकिँदैन। विभिन्न सामुदायिक वनभित्र पस्ने प्रवेशद्वारहरू पनि छन्, बस्ती पनि चारैतिर धेरै ठाउँमा छन्, एउटै वन हेरालुले पनि गर्न त सक्दैन। तर पनि लागिसकेको अवस्थामा हामीले हाम्रो सामुदायिक वनभित्र प्राकृतिक किसिमको नाङ्गा डाँडाहरू भएर तिनी प्राकृतिक अग्निरेखा जस्तो छ। चुरेबाट आएका आगोहरू सिट्टीमिट्टी हाम्रो तलको भेगमा, समथर भेगमा आउन नसक्ने र केही थोरै द्वार भएको त्यसलाई हामीले थोरै निगरानी गर्यो भने त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था पनि छ। त्यसको लागि हामी सचेत भएर बसेका हुन्छौँ।
अब विगतमा आगो लाग्यो कि लागेन यहाँको सामुदायिक वनमा?
हाम्रो धेरै वर्ष देख्दाखेरि म चुरेमा त प्रत्येक वर्ष लाग्ने गर्छ, तर 2 वर्ष अगाडि तलैसम्म एउटा कसरी त्यो अचम्मैको लागिरहन्थ्यो कि कुनै मान्छेले लगाइरहेको थियो, हामी निभाउँदै आउने, घर आउँदाखेरि फेरि अर्को ठाउँ लाग्ने, फेरि अर्को ठाउँ लाग्ने, त्यस्तै विभिन्न ठाउँमा पटक पटक लागिरहने गर्दाखेरि कुनै यस्तो आपराधिक व्यक्तिले लगाइराखेको हामीले शङ्का गर्दाखेरि त्यो सालभरि त्यो तल्लो भेगमा लागेको थियो। त्यो चुरेमा
कुन प्रयोजनका अपराधी मनसाय भएको व्यक्तिले लगाएको हुन सक्ने भन्ने जुन आशंका गर्नुभयो, त्योसितै के प्रयोजनका लागि आगो लगाएको त्यो पनि केही अनुसन्धान आशंका गर्नु?
त्यो हामीले त्यो मान्छेका विभिन्न सोचहरू हुन्छन्, त्यो रिसिबी हुन्छ कसैको एउटा
वन पदाधिकारीहरूको रिसिभीको कारणले
वन पदाधिकारी भन्दा पनि यो जति यो जङ्गल त्यो मिचाहा प्रजाति धेरै भएको जङ्गलमा जाने अवस्था राम्रो छैन, त्यसको लागि पनि लगाउन सक्ने अवस्था हो कि भन्ने अनुमान लाग्यो हामीलाई। र कसैले यो जाँड रक्सी खाएर बाउलाको टालमा जङ्गलमा पसेर यसो लगाइदिउँ कि भन्ने खालको त्यसरी लगाएको पनि शङ्का लाग्यो। तर हामीले सोच्दाखेरि त्यो मान्छेले यो मिचाहा प्रजाति धेरै छ, यसलाई लगाइदिउँ भने सफा हुन्छ वन भनेर लगाएको जस्तो पनि लाग्यो। तर हामी विभिन्न निकायहरूमा सम्पर्क गरेर सब डिभिजन, डिभिजन, सशस्त्र प्रहरी बल क्याम्पमा सबैतिर सहयोग मागेर त्यो आगोलाई धेरै फैलिनबाट रोक्यौँ र नियन्त्रण गर्यौँ।
रोक्नुभयो। अब जतिसम्म लाग्यो त्यसले कस्तो हानि नोक्सानी पुर्यायो र वनमा आगो लाग्दा पुर्याउने हानि नोक्सानीहरू के हुन्, अब यसलाई कसरी आफ्नो उपभोक्तासम्म अथवा समुदायमा कसरी बुझाउने?
अब यस आगो लाग्यो भन्दैमा हामी कसैले अब मिचाहा प्रजाति हट्यो भन्ने भन्छ, तर विभिन्न पाटोमा हेर्दाखेरि यो जैविक विविधता संरक्षणको पाटोमा त्यसले धेरै नोक्सान गर्छ। त्यसभित्र विभिन्न जीव जनावरहरू बसेका हुन्छन्, रहन्छन्, चराचुरुङ्गीहरू हुन्छन्, त्यतिखेर प्रजनन हुने क्रममा हुन्छन् चराहरू। हामीले झट्टै आँखालाई नदेखे पनि यो जैविक विविधता अन्तर्गतबाट पनि यसलाई ठुलो नोक्सान पुर्याएको हामीले महसुस गऱ्यौँ।
त्यही भएर अब वनमा आगो लाग्नुहुन्न र लाग्नबाट बचाउनुपर्छ, लागिहालेमा पनि सम्बन्धित निकायमा खबर गर्नुपर्छ। र त्यसको अब पूर्व तयारी के गर्नु भएको छ त भन्नुभयो कि विगतमा हामीले नियन्त्रण गऱ्यौँ भन्नुभएको छ। यसका लागि अब नियन्त्रण गर्ने इक्विपमेन्टहरू, केही सामग्रीहरू खरिद गर्ने, त्यो पानी पनि कतिको सम्भव रहला र पानी लैजाने त त्यति सम्भव नरहला, तर अब इक्विपमेन्टहरू केही सामग्रीहरू स्याउला पनि प्रशस्त मात्रामा अब बिस्तारै बिस्तारै कम हुँदै गएका छन्।
छैन, अहिलेको अवस्थामा छैन।
अब कसरी त्यो गर्ने गर्नुभएको छ?
अब यसमा डिभिजन वन कार्यालयले हाम्रै सामुदायिक वनमा आगो नियन्त्रण सम्बन्धी विभिन्न सामग्रीहरू पनि दिएको थियो, तर यसलाई स्टोर गर्दाखेरि त्यो धेरै औजारहरू नष्ट हुने र त्यसलाई प्रयोग नगरे पनि त्यसलाई खराब हुँदै जाने गर्दाखेरि अहिले हाम्रो यस सामुदायिक वनमा आगो नियन्त्रणका सामग्रीहरू पर्याप्त छैनन्, केही मात्रामा छन्। तर अपरझट आगो लागेको भने तिनी सामग्रीहरू पनि उपभोक्ताले बोक्ने र त्यसलाई लगेर त्यहीबाट नियन्त्रण गर्ने भन्ने असम्भव पनि हुन्छ, त्यसलाई प्रयोग पनि धेरै गर्दैनन्। र पानीको स्रोत भनेको हाम्रो खोला नालामा त्यतिखेर सबै सुकेको हुन्छ र त्यसबाट हामीले पानीको स्रोतबाट आगो नियन्त्रण गर्न पनि ठुलो अप्ठ्यारो छ। र केही प्रक्रियाहरू हुन्छन्, त्यसलाई सानो भए पनि अग्निरेखा काटेर त्यसलाई नियन्त्रण गर्ने केही क्षेत्रहरू अब जल्नै दिने पनि हुन्छ नसक्ने अवस्थामा।
काउन्टर फायरका कुराहरू होइन, प्रतिरोधात्मक आगो नियन्त्रण गर्नका निमित्त प्रतिरोधात्मक आगो पनि लाउनुहोस्।
हजुर हजुर, विभिन्न उपायहरू छन्, त्यसलाई त्यस्ता उपायहरू अपनाएर त्यसलाई नियन्त्रण गर्न सकिन्छ।
हामीसित संवादका विषयवस्तु थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा यस सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, आम उपभोक्तालाई के भन्नुहुन्छ?
म सम्पूर्ण सामुदायिक वनका उपभोक्ताहरूलाई के भन्न चाहन्छु, अहिले खरेली लागिरहेको अवस्था छ, विभिन्न ठाउँहरूमा चुरेमा आगोहरू देखा परिरहेको छ, हाम्रो सामुदायिक वनमा पनि आउन सक्छ। त्यसको लागि हामी सबैले सचेत भएर त्यस आगोलाई हामीले हाम्रो तल्लो भेगमा माथि चुरेमा त जान नसके तापनि तल्लो भागमा आउन नदिनका लागि सचेत सबैजना हुने र यो नेपाल सरकार, प्रदेश सरकारले यो वन ढेलो सप्ताह मनाइराखेको छ। यसमा हामीले सबैले सचेत भएर सम्पूर्णले यस वन ढेलो रोक्नका लागि, नहुन दिनका लागि र त्यसलाई नियन्त्रण गर्नका लागि सबैजना सचेत हुन सम्पूर्णमा म अनुरोध गर्दछु। धन्यवाद।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्नो विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईहरूलाई पनि, यहाँसम्म आएर हाम्रो सामुदायिक वनका कुरा र मेरा व्यक्तिगत कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।
आजको संवाद यहीँ सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sitapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सीतापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।